चलचित्रहरूसँग सम्बन्धित सङ्घ संस्थै काम छैन भन्नु खोज्नुभयो।
के एउटा पनि काम छैन। सबैभन्दा पहिला विकास बोर्ड खारेज गर्नुपर्छ। राष्ट्रियतै नभएको, राष्ट्रघाती त भन्दिनँ होइन, राष्ट्रियतै छैन कसैसँग नि।
हजुर।
किन चलचित्रको लागि देश देशबिचको कुरा उठिरहँदाखेरि चाहिँ कोही सबैजना मौन किन त?
हामी चलचित्र कर्मीहरू चलचित्र क्षेत्रको कुनै पनि समस्या हामी सबैको समस्या हो भनेर अगाडि बढ्नुपर्छ।
हजुर। आएर जोमसोममा सुटिङ गर्छ भारत हो भन्छ, नेपालको आएर ललितपुरको मन्दिरमा सुटिङ गर्छ उनीहरूले भारतै हो भन्छ, भक्तपुरको मन्दिरमा आएर सुटिङ गर्छ भारतै हो भन्छ।
सरकार किन बोल्दैन भने देशमा गृहमन्त्री को बस्ने, देशमा प्रधानमन्त्री को हुने, कति समय हुने, कहिले छोड्नुपर्ने, के गर्ने, यसकै लागि छ। नेपाल चलचित्र विकास बोर्ड भनेर हामी नेपाली फिल्म बनाउन जानलाई त्यहाँ 13,500 रुपियाँ तिरेर दर्ता गर्नुपर्छ, पछि 5,000 तिरेर सेन्सर गर्नुपर्छ। यो सङ्घ संस्था हामीलाई चाहिँदैन। आज देखेको छ नि काम, हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल काम देखेको छ नि त। भनेपछि यहाँनिर के छ भने अर्काले बनाइदिएकोले काँधमाथि अर्का काँधमा बसेर बन्दुक हान्नेले कहिले पनि स्वीकार गर्न सक्दैन। अगाडि होस्, है म गर्छु, मैले गर्न सक्दिनँ, यो हो, यो गर्छु भन्छ, गर्ने केही पनि होइन।
नेपालको अस्तित्व नै छैन, नेपाल भन्ने राष्ट्र नै छैन, नेपाली त जनता नै होइनन् भन्ने जुन किसिमको चाहिँ उनीहरूले लिन्छन् नि, हामी पनि त्यो किसिमले चाहिँ काउन्टरमा जान सक्छौँ।
हजुर। हजुर। हजुर।
किनभने राष्ट्र नै छैन, उनीहरूको इतिहास नै छैन, उनीहरूको धर्म नै छैन, उनीहरूको संस्कृति नै छैन भन्ने किसिमको जुन चाहिँ आवाज आइराखेको छ नि, त्यसको लागि उनीहरूको बरु अस्तित्व छैन।
हजुर।
गोर्खा सैनिकले होइन, उनीहरूको पाकिस्तान बङ्गलादेश उनीहरूको चाहिँ जुन के बोर्डर छ नि, बोर्डरको लागि चाहिँ युज गर्छ नि। पहिला गोर्खा सैनिकलाई पठाउँछ, आफ्नो सैनिकलाई, आफ्नो जनतालाई पठाउँदैन त्यहाँ हेर्नुहोस्। तर पित पत्रकारहरू तिनीहरू चाहिँ, तिनीहरूले कस्तो किसिमको चाहिँ ऊ दिन्छन् ल हेर्नुहोस् इन्टरभ्यू, कति अफवाह फैलाएका हुन्छन्, कति प्रोपोगन्डा फैलाएका हुन्छन्।
देशलाई सिद्ध्याउनु छ भने त्यो देशको धर्म र संस्कृतिलाई सिद्ध्याइदिए हुन्छ भनेर भनेको थियो क्या।
बस हो, यही गरिरहेछ भारतले, यही अहिलेदेखि होइन, यो सम्म निकममा छ हाम्रो संसार चाहिँ, संसार के अरे ऊ चाहिँ होइन।
हो, अहिले त्यही आक्रमण भइरहेछ।
भनेपछि चाहिँ यो एकदम गलत छ क्या। जसले चाहिँ यसको नेतृत्व लिनुपर्ने हो, जसले यसको जिम्मेवारी लिनुपर्ने हो होइन, उनीहरूलाई नै मतलब छैन। यहाँ त हामी कलाकारहरूले देश जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ होइन, राष्ट्रका लागि बोल्नुपर्छ। हामी त यो चाहन्छौँ कि विदेशी चलचित्रलाई नै रोकिदियोस्, विदेशी चलचित्रलाई रोकिदियोस्।
हजुर।
जसरी विदेशीहरूले आफ्नै प्रान्तमा त आफ्नो चाहिँ राष्ट्रिय चलचित्रहरूलाई त रोकेका छन् भने अझ हाम्रो त देश त छुट्टै देश हो त्यो।
राइट। दर्शकवृन्द नमस्कार। हामी पछिल्लो समय विवादित बनिराखेको नेपाली चलचित्र नभएर एउटा दक्षिण भारतीय चलचित्र आदिपुरुषको विषयमा कुराकानी गर्नको निम्ति दुईजना चलचित्रकर्मीलाई हामीले निम्तो गरेका छौँ। एकजना सन्जोग राणा सर हुनुहुन्छ भने विवेक सापकोटा सर हुनुहुन्छ, जो चाहिँ लामो समयदेखि नेपाली चलचित्रमा निर्देशकको रूपमा काम गरिराख्नु भएको छ। दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ। नमस्कार।
नमस्कार।
अहिले कसरी लिइराख्नु भएको छ हजुरहरूले जुन दक्षिण भारतीय चलचित्रले नेपालको इतिहासमाथि र धार्मिक अस्तित्वमाथि नै प्रश्न उठ्ने गरी सीता चाहिँ भारतकी चेली हुन्, भारतकी छोरी हुन् भनेर एउटा चलचित्रमा त्यो संवाद प्रयोग भयो, यसलाई कसरी लिनु भएको छ? मैले यता निर्देशकज्यूतिरबाट प्रश्नको सुरुवात गरेँ।
यो वास्तवमा तपाईँले चाहिँ धार्मिक कुरा गर्नुभयो होइन, म धार्मिक भन्दा पनि हाम्रो राष्ट्र, राष्ट्रियता र हाम्रो राष्ट्रिय स्वाधीनताको कुरा गर्छु म यहाँ।
हजुर। हजुर।
हेर्नुहोस्, जब राष्ट्र रहन्छ होइन, राष्ट्रियता रहन्छ र हाम्रो स्वाधीनता रहन्छ नि, त्यसपछि हाम्रो धर्म संस्कृति सारा चिज रहन्छ क्या।
हजुर। हजुर।
राष्ट्र नै रहेन भने हाम्रो संस्कृति रहन सक्दैन, हाम्रो धर्म आउन सक्दैन।
हजुर।
त्यसो गर्दा यो त ठाडो हाम्रो राष्ट्रप्रति, हाम्रो राष्ट्रियताप्रति र हामी स्वाभिमानी नेपालीहरूप्रति चाहिँ ठाडो चाहिँ हस्तक्षेप हो र हाम्रो संस्कृतिप्रति पनि यो ठाडो हस्तक्षेप छ।
हजुर।
यो सरासर एकदम गलत छ। र यो जुन चाहिँ भारतीयहरूले जहिले पनि हामी नेपालीहरूलाई चाहिँ, हाम्रो राष्ट्रलाई चाहिँ सानो राष्ट्र भनेर उनीहरूले हेपा प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ।
हजुर।
र जुन किसिमले अहिले पनि भन्दा उनीहरू चाहिँ कहिले स्वतन्त्र भए होइन, भारत चाहिँ स्वतन्त्र कहिले भए?
हजुर।
उनीहरू त कसैको अधीनमा थिए नि, अङ्ग्रेजको अधीनमा। नेपाल चाहिँ कहिले पनि कसैको अधीनमा भएन भने यस्ता यस्ता ढोङ्गीहरूले नेपाल राष्ट्रमाथि चाहिँ उनीहरूले गर्ने, हाम्रो धर्मप्रति, हाम्रा राष्ट्रिय जनता, हाम्रो चाहिँ संस्कृतिप्रति चाहिँ हमला गर्ने, यो सरासर गलत छ र यसको हामी चाहिँ घोर भर्त्सना गर्छौँ।
हजुर। सन्जोगजीतिर गएँ मैले।
अब उहाँले भन्नुभयो जस्तै नेपालको स्वाधीनतामाथि नै प्रश्न उठाइराखेको छ सामान्य चलचित्र इन्डस्ट्रीले भारतको, तर नेपालको सरकार बोल्न सक्दैन, एउटा चलचित्रकर्मीमा माथि प्रश्न उठाउन सक्दैन, नेपालको सम्बन्धित निकाय बोल्न सक्दैन, सबै मौन बसेको छन्। यो चाहिँ किन होला संजोग सर?
मेरो बुझाइ चाहिँ के हो भने हामी इतिहास हेरेर वर्तमानमा बाँचिरहेछौँ आज पनि।
हजुर।
किनभने हामी गोर्खाली, हामीले यसो गऱ्यौँ, हामीले उसो गऱ्यौँ, यति मात्रै छ। राष्ट्र छ, राष्ट्रियता कसैसँग पनि छैन। एकजना दुईजना बोल्छ, जब जब विवाद हुन्छ, इन्डियाले यो भन्यो अथवा नेपालले त्यो भन्यो भन्ने कुरा आइसकेपछि यो लडाइँ झगडा हुने हो, यो आजको प्रश्न चिन्है होइन, यो सदियौँदेखि चलिआएको चिज हो।
हजुर।
र अर्को कुरा के छ भने भारतीय मिडियाले जसरी पेलेर बोलिरहेछ, जस्तो अहिले मलाई एकदमै मन नपरेको कुरा आदिपुरुषको लेखकले के भन्यो, नेपाल 1903-4 समथिङ यस्तो हो, यस्तो गरिरहेको छ होइन।
1904सम्म नेपाल भारतकै उसमा थियो भनेर भन्यो।
सबैभन्दा बेटर कुरा के हो भने हाम्रो सङ्घ संस्था, चलचित्रको सङ्घ संस्था जति छन् ती मैले काम लाग्ने देखेकै छैन।
हजुर।
किन देखेँ?
नेपालको चलचित्रहरूसँग सम्बन्धित सङ्घ संस्थै काम छैन भन्नु खोज्नुभयो।
के एउटा पनि काम छैन। सबैभन्दा पहिला विकास बोर्ड खारेज गर्नुपर्छ।
हजुर।
कारण के भने विकास बोर्डले केही पनि निर्णय लिन पाउँदैन। अस्ति भर्खरको याद छ, प्रेम गीतको कुरा आयो, नेपालमा बन्यो फिल्म, हिन्दी डबिङ गराएर लिएर आएर फेरि यहीँ चलायो, विवादित भयो, कतिजनाले मलाई रिप पनि लेख्नुभयो होइन।
हजुर।
तर म अहिले पनि उहाँहरूलाई फेरि पनि के भने रिप लेख्नु छ लेख्नुहोस्, जसलाई जे मन लाग्छ, जसले जति सोच्न सक्छ त्यही गर्ने हो।
हजुर।
तर कुरा छ राष्ट्र राष्ट्रिय कुरा छ। अनि के अरे हामी जङ्गेको सन्तान, हामी बलभद्रको सन्तान, हामी कालु पाण्डेको सन्तान, भीमसेन थापाको सन्तान भनेर जति उफ्रिने कामै छैन। आज यहाँ केही समस्या जसलाई पर्छ त्यसैलाई हो। भोलि निर्माता सङ्घ प्रश्न चिन्ह खडा भयो, निर्माता सङ्घले मात्र भोग्ने कुरा हो। चलचित्र सङ्घ चलचित्र सङ्घलाई मात्र। 8-9वटा सङ्घ संस्था छ, यी के का लागि त? मौन भएर बसेन, अरूले केही भने पछाडिबाट ताली बजाउनु मात्र बस्यो सबैजना, कामै छैन।
हजुर।
अर्को कुरा भारतीय विदेशी मात्र भन्दैन, भारतीय सांस्कृतिक हमला हाम्रो नेपालमाथिको।
हजुर।
हरेक बच्चाहरू, आज मैले अस्ति पनि भनेको थियो कुरा, हरेक बच्चाहरू हिन्दी बोल्न थालिसकेको छन्। यो अप्रत्यक्ष रूपमा उनीहरूले गरेको एउटा राज नै हो। हामी भन्छौँ के अरे नेताले केही गरेर इन्डिया गएर यसो गर्यो, प्रचण्डलाई यस्तो भनेर अस्ति ठुल्ठुलो गरेर फेसबुक स्ट्याटस लेखिरहेको थियौँ हामी आफै होइन।
हजुर।
तर हामी आज आदिपुरुषले गरेको यो विवादित कुराहरूमा हामी मनोरञ्जनको लागि चाहिँ तिनीहरूको पछि पछि दौडिरहेछौँ, उनीहरूको फिल्म हेर्नलाई टिकट काटिरहेछौँ, बुकिङ गरिरहेछौँ, हल हलमा गएर 50वटा हल चारेर फिल्म हेर्ने कोसिस गरिरहेको छौँ। यो त सरासर हामीमाथिको अन्याय हो। अब अहिले पनि केही कुराहरू विवादित आयो, आदि पक्ष के छ त सही हो भने चाहिँ आदि पक्ष चाहिँ गलत हो, यो तिमीहरूले राम्रो फिल्म बनाउन सकेका छैन। अभियसली हामीले राम्रो फिल्म बनाउन सकेका छैनौँ हर कसैले पनि।
हजुर।
किन हो भने हामीसँग जति पनि चिज छ हाम्रो बजार अझै पनि हामीले फराकिलो बनाउन सकेको। यसको कारण के त हाम्रो चलचित्रको सङ्घ संस्था हो। यहाँ मैले चिनेको मेरो भाइ अथवा दाइ काका अस्ट्रेलिया छ भने मेरो जुन फिल्म नै जान्छ, मैले जुन क्यामेराले खिचे पनि हुन्छ, त्यो फिल्म चल्छ त्यहाँ।
हजुर। हजुर।
तर त्यो जतिजनाले फिल्म हेर्न आउनुहुन्छ तिनीहरूले त नराम्रो भइसकेपछि दोहोऱ्याएर अर्को राम्रो फिल्म त हेरिदिँदैन नि त होइन।
हजुर।
अब अहिले जति पनि कुरा उठिरहेछ, आदिपुरुषको कुरा उठिरहेछ, आदिपुरुष भन्ने फिल्म रामायणसँग सम्बन्धित भनेर बनाएको छ। अब के अरे लेखक के भन्दैछ, मैले त अहिलेको तरिकाले गरिरहेको छु, मैले अहिलेको तरिकाले लेखेको छु, नेपाल भन्ने देशै थिएन, 1903-4 आएर नेपाल भन्ने भएको को हो, त्यो हाम्रो अधीनमा थियो। यस्तो खालको कुरा गरिरहँदाखेरि हामी सबैलाई के छ त अझै पनि आदिपुरुषको टिकटको लागि दौडिरहेका छन् क्या।
कि नेपाली जनताहरू चाहिँ राष्ट्रघाती भएका हुन् त त्यसो?
राष्ट्रियतै नभएको, राष्ट्रघाती त भन्दिनँ होइन, राष्ट्रियतै छैन कसैसँग नि।
हजुर।
किन छैन भने यहाँ एउटालाई पर्दा अर्को नै छैन, युनिटी नै छैन हाम्रो अहिले।
हजुर।
यहाँ कसलाई समस्या पर्यो, सन्जोग राणालाई पर्यो, ए त्यसलाई परेछ पर बसेर हेर्ने, स्ट्याटस लेख्ने एक दुईवटा, कसैले ओहो बिचरा लेखिरहेछ, कसैले ठिक हो त गलत छस् लेखिरहेछ, यही नै छ क्या। सबैभन्दा मेजर कुरो अहिले यो राष्ट्रको लागि, सम्पूर्ण राष्ट्र नेपालीको लागि दुःखद कुरा हो, तर सबैभन्दा बढी ध्यानाकर्षण हुनुपर्ने चिज चाहिँ चलचित्र सङ्घ संस्थालाई हो नि त।
हजुर। हजुर।
कोही पनि बोलेको छ नि त, यहाँ त व्यक्तिगत रेसिपी र व्यक्तिगत कुरा मात्र अगाडि बढेर उफ्रिने हो क्या। मैले सुनिरहेको छु कि एउटा साइबर सेनाको टिम छ हाम्रो भन्छ होइन, कसैको फिल्म झार्न उचाल्न चाहिँ साइबर सेनाको टिम काम लाग्छन्।
हजुर।
अनि चलचित्रको लागि देश देशबिचको कुरा उठिरहँदाखेरि चाहिँ कोही सबैजना मौन किन त?
हजुर। यति बेला म निर्देशकज्यूतिर गएँ। यति बेला उहाँले भन्नुभएको जस्तै चलचित्रका विभिन्न सङ्घ संस्था छन्। मैले थाहा पाएअनुसार करिब 8-10वटा चलचित्रहरूसँग सम्बन्धित चलचित्र कलाकार सङ्घ, चलचित्र प्राविधिक सङ्घ, चलचित्र निर्माता सङ्घ, चलचित्र विकास बोर्ड भनेर विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्। यहाँ चाहिँ लाइटम्यानदेखि लिएर एउटा रुलिङ गर्ने टिमसम्म छ चलचित्रको। तर पनि देशमा देशको अस्तित्वमाथि नै कुनै विदेशी चलचित्रले धावा मोल्दै गर्दाखेरि ती चलचित्रसँग सम्बन्धित 8-10वटा सङ्घ संस्था कोही पनि बोलेन, सबै मौन रहे। कतातिर गएर लुके कि काठमाडौँतिर छिरे कि, जनताले त्यो खोज्या खोजै छन् क्या, कतातिर गए केही बोल्छन् कि हेर्न पाइन्छ कि भनेर हेरिराखेका छन्। डराएको हो कि के हो चाहिँ त्यो पछिको बहस होला, तर सबै मौन रहे। यो चाहिँ किन हो सर?
अब मेन कुरा चाहिँ के छ भन्नुहुन्छ भने यहाँ सबैले चाहिँ उही आफ्नो दुनो सोझाउन खोज्छ भन्छ नि होइन।
हजुर।
सबैले चाहिँ आफ्नो दुनो सोझाउन खोजे जस्तो कतै चाहिँ किन भन्नुहुन्छ भने उहाँहरूलाई के डर छ भने कतै हाम्रो सङ्गठनले, हाम्रो संस्थाले यो आवाज उठाउँदा फेरि हामी नै पछि पर्ने हो कि, भोलि जस्तै विवादमा आउने हो कि चाहिँ कुनै चलचित्र भनौँ न एउटा चाहिँ द्वन्द्व सङ्घ छ होइन, अब कुनै चाहिँ निर्माता छ त्यसको भनौँ न कुनै चाहिँ ऊ छन्, सङ्घ संस्थाहरू छन्, उनीहरूले चाहिँ निर्माण गर्दा, चलचित्र निर्माण गर्दा अथवा कुनै संस्थाले चाहिँ गर्दा उसले हामीलाई सम्झिँदैन कि होइन, मलाई चाहिँ ब्याक पार्छ कि भन्ने किसिमको चाहिँ उहाँहरूलाई चाहिँ त्यो अब सोचाइ पनि आएको हुनसक्छ।
विवादमा आउने हो कि भन्ने डर पनि हुनसक्छ। हजुर।
तर वास्तवमा के हो भने हामीले चाहिँ हो अघि संजोगजीले भने जस्तै हामीमा हाम्रो रगतमा राष्ट्रियता हुनु पर्यो, राष्ट्रियता जाग्नु पर्यो।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ हामी आम चलचित्र क्षेत्र उद्योग नै धराशयी भइसकेपछि हामीले चाहिँ कहाँबाट हाम्रो रोजीरोटी कहाँबाट चल्छ भन्ने कुरा सोच्नु पर्यो क्या, त्यतातर्फबाट हेर्नु पर्यो। यो एउटा के होइन, यो एउटा चाहिँ इस्युज हो, कसैलाई चाहिँ लाग्यो कसैलाई नेता बन्नु छ, ल अब चाहिँ निर्माता सङ्घको अध्यक्ष चाहिँ नवल खड्का, उसलाई नेता बन्नु छ, उहाँ कहाँ कहाँ बोल्छ, इन्टरभ्यू दिन्छ, उसको कुरा हो, हामीलाई के मतलब भन्ने जस्तो कुरा जुन आउँछ नि, तर त्यस्तो होइन।
हजुर।
यहाँ आज चाहिँ संजोगवश म यहाँ आएँ, यो इन्टरभ्यू यहाँ दिन पुगेँ होइन।
हजुर।
म पनि अलिकता चाहिँ भनौँ न अलि यो सञ्चार माध्यमबाट अलिकति म ब्याक छु, किनभने मेरो चाहिँ आफ्नो सङ्गठन, आफ्नो अब नभनौँ मेरो चाहिँ आफ्नो पार्टी इत्यादिमा अलिकति धेरै चाहिँ म त्यतातिर चाहिँ लगाव भएको कारणले गर्दा चाहिँ, तर आज चाहिँ संजोगवश साथीहरूले चाहिँ तपाईँहरूले यो इन्टरभ्यू दिने मलाई चाहिँ एउटा मौका दिनुभयो, तपाईँहरूलाई चाहिँ धेरै धन्यवाद दिन्छु।
हजुर।
तर वास्तवमा के हो भने समय समयमा इन्टरभ्यू दिनु पनि पर्छ र यहाँको वस्तुस्थिति के छ, समस्या के छ, चलचित्र उद्योगको समस्या के छ, आम चाहिँ चलचित्र क्षेत्रको चाहिँ समस्या के छ, त्यो बारे हामी बोल्नु पनि रहेछ, पर्ने रहेछ र जनतालाई हाम्रा चाहिँ समग्र चाहिँ उसलाई चाहिँ एउटा उहाँहरूलाई इन्फर्मेसन दिनु पनि पर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। तर वास्तवमा तपाईँले भने जस्तै होइन, उहाँहरू चाहिँ आफैमा चाहिँ आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ काम गरिराख्नु छ।
हजुर।
म मेरो बाटोमा एउटा हेर्दा चाहिँ के हुन्छ भने आम चाहिँ उसलाई चाहिँ हेर्दा म मेरो दुःख गरिरहेको छु होइन, म आफ्नो बाटोमा गइरहेको छु होइन, म चाहिँ मेरो बिजनेस गरिराखेको छु, तर होइन त्यो बिजनेसम्यानलाई पनि होइन राष्ट्रको एउटा अर्थतन्त्रले अथवा कुनै पनि चाहिँ राजनीतिकले कुनै चाहिँ समस्याले उसलाई पनि समस्या पारिराखेका हुन्छ भन्ने कुरा चाहिँ प्रत्येक नेपालीहरूलाई त्यो चाहिँ हेक्का हुनुपर्छ र त्यो अगाडि बढ्नुपर्छ।
हजुर। हजुर।
त्यसैले गर्दा हामी चलचित्रकर्मीहरू चलचित्र क्षेत्रको कुनै पनि समस्या हामी सबैको समस्या हो भनेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुर।
त्यही नै हो।
योभन्दा अगाडि पनि मैले यसो कहिलेकाहीँ हेर्छु के सर, हरेक वर्ष जस्तो नेपालमा 8-10 वटा भारतीय चलचित्रहरू सुटिङ हुन्छ, तर कुनै पनि चलचित्रले नेपालमा खिचिएका ठाउँहरूलाई उनीहरूले नेपालको भनेर चिनाउँदैनन् क्या, उनीहरूले भारतको ठाउँ हो भनेर चिनाउँछन्।
हजुर।
नेपालको आएर जोमसोममा सुटिङ गर्छ भारत हो भन्छ, नेपालको आएर ललितपुरको मन्दिरमा सुटिङ गर्छ उनीहरूले भारतै हो भन्छ, भक्तपुरको मन्दिरमा आएर सुटिङ गर्छ भारतै हो भन्छ। यो गर्दै गर्दा पनि चलचित्रको सङ्घ संस्थाहरू पनि बोलेन, सरकारले पनि बोलेन, किनभने नेपालको सम्पदालाई उनीहरूले आफ्नो दाबी गर्नु भनेको त भोलि उनीहरूले त्यो ठाउँ उनीहरूको भनेर चिनाउनु हो नि त, बाहिरको पर्यटनलाई उनीहरूले आफ्नो भनेर चिनाउनु हो नि त। तर पनि सरकारले त्यो विषयमा बोलेको देखिँदैन, यो चाहिँ किन होला सर?
सरकार त बोल्दै बोल्दैन नि।
अब वास्तवमा
सरकार, म सानो भनिदिएँ, सरकार किन बोल्दैन भने देशमा गृहमन्त्री को बस्ने, देशमा प्रधानमन्त्री को हुने, कति समय हुने, कहिले छोड्नुपर्ने, के गर्ने, यसकै लागि छ।
ओके।
अहिले ग्रेटर नेपालको कुरा आइरहेछ नि होइन, ग्रेटर नेपालको कुरा आइरहँदाखेरि हिजोको नेपाल, हिजोको नेपाल भनिरहेछन्।
हजुर। हजुर।
उनीहरूले गरेको सन्धि, उनीहरूले गरेको हिजो पेलेर गरेको, हेपेर गरेको सन्धि, उनीहरूले आज पनि त्यही हेपाइमा हो। सरकार बोल्न किन बोल्दैन भनेदेखि उसले बोल्ने बित्तिकै ऊ प्रधानमन्त्रीबाट हट्नुपर्ने हो कि गृहबाट हट्नुपर्ने, सरकारबाट हट्नुपर्ने, यो समस्यामा छ। अर्को कुरा, सङ्घ संस्थाको केसमा कोही पनि किन जुझारु भएर बोलिरहेको छैन भने भोलि म बाइकट हुन्छु कि, मलाई लखट दिन्छ कि, यो गर्छ कि, यो सबै डरै डरले गर्दा हो।
हजुर।
यसको लागि चलचित्र सङ्घ संस्था जति पनि सङ्घ संस्था एकचोटि उठेर आवाज निकाल्न सक्नुपर्छ। सबैभन्दा पहिला नेपाल चलचित्र विकास बोर्ड भनेर हामी नेपाली फिल्म बनाउन जानलाई त्यहाँ 13,500 रुपियाँ तिरेर दर्ता गर्नुपर्छ, पछि 5,000 तिरेर सेन्सर गर्नुपर्छ। यो सङ्घ संस्था हामीलाई चाहिँदैन। सञ्चार मन्त्रालयमा अहिलेसम्म केही नभए पनि 50वटा भन्दा धेरै बुँदाहरू लगेर बुझाइसकेको छ, खोइ त त्यसमा कार्यान्वयन।
हजुर।
चलचित्र नीति लागू भनेर त्यत्रो आन्दोलन लडाइँ गर्यो, खोइ त त्यो। त्यसपछिबाट अहिले रिसेन्टली आदिपुरुषको कुरा आएको छ, आदिपुरुषको कुरामा को को बोले? किनभने कोही बोल्न, बालेनले बरु एउटा स्ट्याटस राख्ने बित्तिकै एक खालको हलचल त भएको थियो नि, किनभने उसको आफ्नो क्षेत्राधिकारभित्र पर्ने कुरामा उसले देशको लागि भनेर एउटा हिम्मतिलो भएर गरेको हो।
हजुर। हजुर।
किनभने उसलाई मेयर कसैले पनि बनाइदिएन, ऊ आफ्नै दमले बनायो।
आज देखेको छ नि काम, हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल काम देखेको छ नि त। भनेपछि यहाँनिर के छ भने अर्काले बनाइदिएकोले काँधमाथि अर्का काँधमा बसेर बन्दुक हान्नेले कहिले पनि स्वीकार गर्नु सक्दैन।
हजुर।
अहिले भएको यही नै हो। जति पनि छ चलचित्र, नेपाल चलचित्र विकास बोर्ड खारेज गर्नुपर्छ। त्यसपछि सिंहदरबारलाई जति पनि चलचित्र सङ्घका चलचित्रकर्मीहरू छौँ सबले चेन बनाएर सिंहदरबार घेराउ गर्नुपर्छ।
हजुर।
तबसम्म एउटा निर्णय र
कसले घेर्छ? कलाकारले घेर्ने हिम्मत छ त्यो?
सबैजना लाग्नु पर्यो, दुईजनाले त
अब
सबै कलाकारहरू मिल्न पर्यो त्यसको लागि।
सकिँदैन। कलाकार मात्रै रहेनन्, प्राविधिक रहे, द्वन्द्व रहे, नृत्य रहे, हर कोही सबैजनामा चेन हुक बनाएर हामीले के अरे सिंहदरबार घेर्न सक्यौँ भनेदेखि हामीले सक्छौँ।
हजुर।
हरेक कुराहरू कुनै पनि कुरामा बैठक बस्यो बिना निष्कर्ष बिना उनी निस्किनु भनेको सबैभन्दा गलत कुरा। यो अहिलेसम्म भइरहेको परिपाटी यही नै हो।
हजुर।
चुनाव अगाडि होस्, ए म गर्छु, मैले गर्न सक्दिनँ, यो हो, यो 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 गर्छु भन्छ, गर्ने केही पनि होइन। घोषणापत्रमा छ, सर हेऱ्यो,
सञ्जोगजी, यसमा मेरो एउटा गुनासो रह्यो क्या, जब पनि कलाकारहरू सिंहदरबारमा जान्छ उनीहरूले आफ्नो स्वार्थको माग लिएर जान्छ क्या, यो राष्ट्रियताको कुरा लिएर गएको अहिलेसम्म देखाएको छैन। मैले बुझेको कुरा म तपाईँलाई भनौँ, चलचित्र कर्मीहरू हामीलाई एयरपोर्टमा भिआइपी कक्ष प्रयोग गर्न दिनपर्छ, हामीलाई चाहिँ के भन्छ कलाकार सङ्घको कार्डको आधारमा हामीलाई सिंहदरबार प्रवेशमा रोक लगाइनु हुँदैन, त्यो देखाएर हामीले प्रवेश गर्न पाउनुपर्छ भन्ने माग लिएर जान्छन्। तर देशको फाइदाको निम्ति, देशको अर्थतन्त्रको निम्ति चाहिँ कहिले पनि त्यो माग लिएर गएको देखिँदैन नि सर।
म यसमा फेरि चाहिँ अघिको उसमा चाहिँ तपाईँको अघिको कुरालाई पनि म चाहिँ लिन्छु।
ओके, तपाईँले नै भन्नुहोस्। हजुर।
जस्तै वास्तवमा अब हामीले चाहिँ उनीहरूले नेपाललाई, नेपालको अस्तित्व नै छैन, नेपाल भन्ने राष्ट्र नै छैन, नेपाली त जनता नै होइनन् भन्ने जुन किसिमको चाहिँ उनीहरूले लिन्छन् नि, हामी पनि त्यो किसिमले चाहिँ काउन्टरमा जान सक्छौँ।
हजुर। हजुर। हजुर।
किनभने भारत भनेको विस्तारवाद हो
अँ।
होइन, विस्तारवादी, र विस्तारवादका जनताहरू के बोल्छन् त?
हजुर।
उनीहरूलाई जसरी पनि चाहिँ हाम्रो चाहिँ हजारौँ हेक्टर जमिन चाहिँ उनीहरूले चाहिँ मिच्न चाहेको छ, मिचिराखेको छ भने अझ राष्ट्र अब त उनीहरूले गर्दा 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 चाहिँ अब राष्ट्र नै छैन, उनीहरूको इतिहास नै छैन, उनीहरूको धर्म नै छैन, उनीहरूको संस्कृति नै छैन भन्ने किसिमको जुन चाहिँ आवाज आइराखेको छ नि, त्यसको लागि उनीहरूको बरु अस्तित्व छैन।
हजुर। हजुर।
उनीहरूको अस्तित्व कसले जोगाएको छ थाहा छ? गोर्खा सैनिक, जो नेपाली सैनिक हुन्, ती गोर्खा सैनिकले तिनीहरूलाई चाहिँ तिनीहरूको राष्ट्र जोगाइराखेको छ क्या। त्यो तिनीहरूलाई हेक्का छैन। भोलि गोर्खा सैनिकले होइन उनीहरूको पाकिस्तान, बङ्गलादेश, उनीहरूको चाहिँ जुन के बोर्डर छ नि, बोर्डरको लागि चाहिँ युज गर्छ नि, पहिला गोर्खा सैनिकलाई पठाउँछ, आफ्नो सैनिकलाई, आफ्नो जनतालाई पठाउँदैन। त्यहाँ हेर्नुहोस्, त्यतिसम्मको चाहिँ निकममा छ त्यो।
हजुर। हजुर।
उनीहरूले गोर्खा सैनिक भनिसकेपछि उनीहरूको चाहिँ अस्तित्वको लागि, उनीहरूको राष्ट्र जोगाउनको लागि गोर्खा सैनिक बनाइसकेको छ उसले चाहिँ एउटा ऊ छ भने, तर उनीहरूले के गर्छ, नेपालीहरूलाई चाहिँ युज गर्छ के, यसरी नेपालीहरूलाई युज गर्छ। त्यो किसिमले चाहिँ गइराखेको छ ऊ चाहिँ। र यदि गोर्खा सैनिकले त्यो राइफल चाहिँ होइन अरू दुश्मनलाई फर्काउने त्यतातिर फर्कायो भने उनीहरूको अवस्था के हुन्छ त्यो पनि हेक्का राखे हुन्छ भारतले चाहिँ।
हजुर।
हाम्रो चाहिँ उनीहरू किन दियोस् त? तपाईँले अघि भनेको कुरा चाहिँ हाम्रो यहाँ चाहिँ सुटिङ हुन्छ, विभिन्न के अरे चाहिँ स्थलहरूमा चाहिँ लोकेसनहरूमा हुन्छ, नेपालका सुन्दर सुन्दर ठाउँहरूमा चाहिँ गरेको हुन्छ, सुटिङ गरेको हुन्छ, तर उनीहरूले भारतको नाम लिन्छन्, किन लियोस् त?
हजुर।
त्यहाँको पित पत्रकारहरू तिनीहरू चाहिँ, तिनीहरूले कस्तो किसिमको चाहिँ ऊ दिन्छन् ल हेर्नुहोस् इन्टरभ्यू, कति अफवाह फैलाएका हुन्छन्, कति प्रोपोगन्डा फैलाएका हुन्छन्।
पक्कै पनि।
नेपाललाई उनीहरूले चाहिँ अस्तित्व मेटाउनै खोजिराखेको छ। तर अब फेरि तपाईँले भन्नुभयो अघि जस्तै गभर्मेन्ट किन बोल्दैन? हो, गभर्मेन्टमा को छ
हजुर।
होइन? गभर्मेन्टमा बस्ने, कुर्सीमा बस्ने हाम्रा नेताहरू नै उनीहरूको तथास्तु, उनीहरूको उसमा चाहिँ बसिराखेको छ, उनीहरूको कुर्सी जोगाउनु छ भनेपछि किन बोल्छ र होइन?
हजुर।
कति चाहिँ यस्तो चाहिँ भनौँ, अब त्यही प्रधानमन्त्री त्यहाँ जानुभयो, उनीहरूले चाहिँ त्यसको बारेमा कुनै चाहिँ काउन्टर आयो? जनताहरूले जुन आवाज उठाइराखेको छ यो कुरा त इस्युज चाहिँ गभर्मेन्टमा हुने, पार्लियामेन्टमा हुनुपर्ने हो, तर यो भइराखेको छैन।
हजुर।
यो एकदम तपाईँ हाम्रो चाहिँ दुःखद कुरा हो यो चाहिँ।
यो अब कार्यक्रमको अन्तमा छौँ सर। जुन यो चलचित्र र कलासँग सम्बन्धित कोही एकजना विद्वानले भन्नुभएको थियो, कुनै देशलाई सिद्ध्याउनु छ भने त्यो देशको धर्म र संस्कृतिलाई सिद्ध्याइदिए हुन्छ भनेर भनेको थियो क्या।
बस हो, यही गरिरहेछ भारतले, यही अहिलेदेखि होइन, यो
हो, अहिले त्यही आक्रमण भइरहेछ। हजुर।
सधैँदेखि स्टार्टिङदेखि नै हो।
सदियौँदेखि। जस्तै नेपालमा हिन्दी चलचित्रलाई चाहिँ प्रायोरिटी दिनको अर्थ एउटा चाहिँ नेपाली हामीले चाहिँ ल अब यही एउटा काँडे तारको कुरा गर्छु मैले चाहिँ।
हजुर।
काँडे तार चलचित्र बन्यो होइन, त्यो एउटा चाहिँ काँडे तार चलचित्र बन्दा उनीहरूले पाकिस्तानको त्यो त्यत्रो विरोध गरेर पाकिस्तानको बारेमा चाहिँ उनीहरूले चाहिँ पुरा टोटल्ली चाहिँ उ गर्न हुने, काँडे तारले हाम्रो चाहिँ राष्ट्रको लागि, राष्ट्रियताको लागि एउटा चाहिँ हो ठिक छ नि त, हाम्रो चाहिँ जुन चाहिँ बोर्डर छ त्यसमा चाहिँ यता त्यो उसलाई चाहिँ रोक्नको लागि दुवै पक्ष मिलेर चाहिँ एउटा यो गर्नुपर्छ, हामीले काँडे तार लगाउनु पर्छ भन्ने किसिमको चाहिँ जुन चाहिँ एउटा सन्देश दिन खोजेको छ, अब त्यसलाई चाहिँ ल हेर्नुहोस्
हजुर।
विवादित बनाएर रोकेन,
यहीँको उसले चाहिँ होइन, यहीँको सञ्चार मन्त्रालयले अब त्यो कुरालाई चाहिँ रोक्छ भनेपछि कतिसम्म निकममा छ हाम्रो संसार के अरे ऊ चाहिँ होइन।
सेन्सर रोकिदिन्छ।
भनेपछि चाहिँ यो एकदम गलत छ क्या। जसले चाहिँ यसको नेतृत्व लिनुपर्ने हो, जसले यसको जिम्मेवारी लिनुपर्ने हो होइन, उनीहरूलाई नै मतलब छैन। यहाँ त हामी कलाकारहरूले देश जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ होइन, राष्ट्रका लागि बोल्नुपर्छ। हामी हरेक नागरिकमा होइन राष्ट्रियताको चाहिँ रगत चाहिँ हुनुपर्छ, आवाज हुनुपर्छ भनेर चाहिँ भनिदिनु पर्ने कलाकारले होइन।
हजुर, कार्यक्रमको अन्तमा जाउँ सर।
हजुर,
कुनै मैले अन्तमा जाँदा जाँदा एउटा मात्र प्रश्न गर्न चाहेँ दुवैजनालाई। कुनै एकजना व्यक्तिले जहिले पनि एउटा जीवन भोग्छ क्या, तर कलाकारले सयौँ जीवन भोग्छ ऊ मृत्युभन्दा अगाडि। उसले आफ्नो चरित्रबाट, उसले आफूले गर्ने अभिनयबाट सयौँ जीवन उसले भोगिसकेको हुन्छ। तपाईँले धेरै कुराको अनुभव गर्नुभएको छ। अब यो राष्ट्र र राष्ट्रियता जोगाउनको निम्ति जुन यो भारतीय विस्तारवाद र भारतले जुन नेपालको संस्कृतिमाथि आक्रमण गरिरहेछ, यसलाई रोक्नको निम्ति नेपाल सरकारले दीर्घकालीन रूपमा हेरेर के कस्तो योजनाहरू ल्याइदियोस् भन्ने तपाईँहरू सञ्चारकर्मी के चलचित्रकर्मी भएको हुनाले तपाईँहरूको के छ यसमा चाहना?
हामी त यो चाहन्छौँ कि विदेशी चलचित्रलाई नै रोकिदियोस्, विदेशी चलचित्रलाई रोकिदियोस्।
हजुर।
जसरी विदेशीहरूले आफ्नै प्रान्तमा त आफ्ना चाहिँ राष्ट्रिय चलचित्रहरूलाई त रोकेका छन् भने अझ हाम्रो त देश त छुट्टै देश हो, त्यो यो स्वाधीन राष्ट्र हो होइन।
हजुर।
यो स्वाधीन राष्ट्रले विदेशी चलचित्र चलाउन पाउँदैन। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो चाहिँ उसलाई चाहिँ उत्थान गर्छौँ, विकास गर्छौँ, हाम्रो चाहिँ उसमा चाहिँ चल्छौँ भनेर नपाइने।
अरू केही छैन। एउटै चिज ध्यान दिनुपर्ने कुरा के छ भने विदेशी फिल्म नेपालमा सहजै चलाउन सक्छन्।
मेन कुरा चाहिँ त्यो हो।
हजुर।
बुधबार फिल्म ल्याएर बुधबारै, शुक्रबार ल्याएर शुक्रबारै सेन्सर गरेर चलाउन सक्ने नियम छ, बनाएको छ।
सेन्सरै गर्दैन, सेन्सरै नगरी चलाउनको कारण हो नि त यो त।
सेन्सर नगरी चलाइदिने यो खालको छ माहौल छ भने नेपाली फिल्मलाई पनि कि त लगेर देशमा चलाउन सक्ने वातावरण बनाइदिनु पर्यो सहज तरिकाले।
हजुर। हजुर।
होइन भनेदेखि अर्को कुरा हामीले आशा गर्नु नै बेकार छ। यो सरकार, यो गभर्मेन्ट र आजसम्म गरिरहेकाहरू सबै बेकार नै छन्, हामीले आशा गर्नु बेकार छ।
हजुर। हजुर।
र सबैभन्दा के हो भने सबैभन्दा ठुलो कुरा हामी जुन क्षेत्रमा छौँ, राष्ट्र राष्ट्रियता त आफ्नो छँदै नै छ, तर हामी जुन क्षेत्रमा जुन सेक्टरमा छौँ त्यो सेक्टरलाई चाहिँ कसरी माथि लाने, त्यो सेक्टरलाई कसरी फराकिलो बनाउने र आकर्षक बनाउने भन्ने पहिलो रोजाइ नै त्यही नै हो।
हजुर। हजुर।
हामीलाई कलाकार क्षेत्रमा चलचित्रकर्मीको चाहिँ कसरी राम्रो बनाउने, कसरी गर्ने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण कुरा ती नै हुन्। हामीले हाम्रो सेक्टर बनायौँ भने आफ्नो आफ्नो सेक्टर सबैले बनाउने हो भने त सहज छ नि त।
हजुर।
एउटा कुरा चाहिँ राष्ट्रवादी चलचित्रको लागि पनि हामीले चाहिँ गभर्मेन्टले चाहिँ अलि धेरै चाहिँ महत्त्व दिनुपर्ने हुन्छ होइन।
हजुर।
राष्ट्रवादी चलचित्र, राष्ट्रियताको सवालमा चाहिँ आएका चाहिँ चलचित्रहरू होइन, यस्तो चलचित्रहरूलाई पनि उनीहरूले चाहिँ भन्ने हो भने ट्याक्स पनि मिना गरिदिनु पर्ने हुन्छ क्या। त्यो किसिमले चाहिँ गयो भने यहाँ त हाम्रो देशमा एउटा मात्र भाषा त छैन नि त, धेरै भाषा छन् होइन।
हजुर। पक्कै पनि।
ती सबै भाषालाई उत्थान गरेर सबै त्यहाँ हामीले यहाँ अध्ययन गर्ने चाहिँ धेरै छ क्या, कथावस्तु नेपाली चाहिँ हाम्रो चाहिँ संस्कृति धेरै छ क्या। त्यो संस्कृतिलाई चाहिँ बढावा दिनको लागि, अगाडि बढाउनको लागि सरकारले नै पहल गर्नुपर्छ र यो विदेशी चलचित्रहरूलाई चाहिँ रोक्नुपर्छ र नेपाली चलचित्रहरूलाई चाहिँ हाम्रो भाषिक चलचित्रहरूलाई चाहिँ उनीहरूले चाहिँ महत्त्व दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो धारणा
हजुर। हजुर।
म एउटा प्रश्न तपाईँलाई सोध्न चाहेँ,
त्यही छ।
हजुर।
हामी चलचित्रकर्मीहरू बोलेन बोलेन बोलेन, चलचित्रकर्मी भने चाहिँ तपाईँ हामी पनि सँगै हो।
हजुर।
तपाईँलाई म एउटै सोध्छु, अब आन्दोलन गर्दाखेरि तपाईँहरूलाई हामीले बोलाउँदा तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न?
हामी पक्कै पनि आउँछौँ, किन आउँदैनौँ?
ओ
देशको लागि हामी जहिले पनि तयार छौँ।
बस, सबैभन्दा राम्रो कुरा।
हजुरहरूको साथमा हामी सधैँ उभिन्छौँ।
अबको आन्दोलन होस् अथवा आन्दोलन भन्ने बित्तिकै ढुङ्गा फुटाउने, टायर बाल्ने, ढुङ्गा हान्ने छैन, जरुरी छैन आजको डेटमा। हामीले सहज तरिकाले कुनै पनि कुरा अब कसरी जान सक्नुपर्छ हामीले भने गएर कुरा गर्दाखेरि वार्ताको टेबलमा बसौँ या चौरमा बसेर कुरा गरौँ, निष्कर्षविहीन भएर निस्किनु हुँदैन। हामीले यदि गर्ने हो भने हामीले हाम्रो सेक्टरलाई जोगाउन सक्छौँ भने जो जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो सेक्टरको लागि उफ्रिने हो भने, कराउने हो भने हामीले सहजै गर्न सक्छौँ। यो धेरै ठुलो उनै छैन। श्रीलङ्काकै कुरा हेर्नु न, नेतालाई लखाटेर पठाउन लखेट्न सकेनन् जनताले। हाम्रै 62-63को आन्दोलन हेर्नुहोस्, हामीले नसक्ने भन्ने कुरै छैन, तर हामीमा युनिटी, एकता नै छैन। जबसम्म हामीसँग एकता हुँदैन तबसम्म हामीले आफ्नो सेक्टरमा बसेर जुन सेक्टरलाई अप्ठ्यारो पर्छ त्यही रुने, त्यही चिच्याउने, त्यही कराउने मात्र, अरू केही पनि हुन सक्दैन।
हस्, समय दिनुभयो दुवैजनालाई धन्यवाद।
हस् हस्।